स्वागत छ हजुरलाई हाम्रो नयाँ भिडियोमा। हेलो नमस्ते, आयुषना सन्चै हुनुहुन्छ होला, हामी पनि ठिक हुनुहुन्छ। फाइन छौँ। Good morning. आज चाहिँ हामी कहाँ जाँदैछौँ? म त बिहान छिटो उठ्छु भनेको त सुत्या सुते 6 बजी उठेको क्या आजमा, त्यही पनि छोराले उठाएर मम्मी भनेर छोराले उसलाई टोइलेट जानु चाहिएको रहेछ, त्यही भएर उठाएर चाहिँ उठेको। अनि हाम्रो लाइन लाखाउ जानेको हेरौ, हाम्रो हिरोलाई त्यहाँ पुरै। तिम्रो चाहिँ कहाँ जाने पछि लाखाउ त लोटी लागे ऊ भन्दा भन्दै अया हेर न पुरा। ओ my God, हिँडाइरह्यो। त्यो जुत्ताले पनि अलि भएको छैन क्या त्यसो। ओहो रे आज, ओहो हेर न यस्तो प्याक छ गाडी कि जताकतै बच्चै बच्चा बच्चै बच्चा। हाम्रो गाडी बच्चै बच्चा के यस्तो भिड छ गाडी, एउटा खुट्टा हाल्ने ठाउँ छैन कि यस्तो पुरै कोही छ। यस्तो छ हाम्रो देशमा गाडीको समस्या यस्तो भएको छ पुरै। अझ त्यही बेलामा फेरि पेट्रोल हाल्नु परेको नि सानो। के हो त्यो? पेट्रोल हो? तिमी चिन्छौ? गाडी हो? चिनिदिनु लिएर। यस्तो गर्मी भएको छ पाक्ने जस्तो। हजुर पेट्रोल अगाडि जाम छ भनेर हामीलाई झारेर चलि त राख्ने गाडीहरू कस्तो होला के। अनि हेर न हिँड्न पठाएको हामीलाई पुरै उता पर फेरि भन्ने भने कति टाढा यस्तो यहीँनिर रुख ढालेको रहेछ अनि जाम भयो भनेर के टाइम लाग्छ भनेर फोकटिया। यिनीहरूलाई त के भन्नु र खै, यहाँ रुख ढाले हो क्या यसरी। लाइन हेर के लाइन। साने म त यहाँ छु हे, कहाँ जान्ला ब्याग स्याग बोकेर। यति लामो लाइन छ कि उहाँ जाने भए दुईवटा लाइन छ र पनि यति लामो छ कि हेर। सबको बच्चा कसैको नभएको त कोही छैन। यता यता म जाने क्या खाना हेर हेर। यो खुवाउँदाखेरि भिडियो बनाउँछु भनेर सोचेको थिएँ, भएन भने झ्याउ भयो। यस्तो यस्तो त्यो आइमालाई देख्नु मलाई यस्तो धेरै रिस उठिरहेको नि, च्याङ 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 गरेर पुरा झगडा गरेको के मसँग नि। सानो मिठो भयो हेर कस्तो राम्रो गार्डन छ नि यहाँ। हे भगवान्, कुरै छाड्दा कि यस्तो राम्रो पुरै कस्तो भयो भनेपछि तर सक्यो फाइनली। अब चाहिँ हामी घर जाँदै नि साने भोगले रहन परेको छ नि। त्यो मान्छेले मलाई यस्तो हेरेर निचोरेको पिसा फेरि खै यसले पाइन्टमा डन कल्टा हेर न, ऊ गएर दनादन गएर यसले यो निकालेर आइसक्यो भन्ने भने 50 रुपियाँ रे के यसलाई। फेरि बुट निकालिदिउँ, छराइदिउँ, खै छोरा त छराइदिन्छु, खै यो छराइदिन्छु हुन्छ। त्यो त छराउने र यस्तै लाउने, यस्तै चिसै लाउने, अझ यो छराउने रे। परेली फाल्नु पऱ्यो कि मलाई ट्रेनिङ गर्नु पऱ्यो भनेको। हेरौँ अब कस्तो हुन्छ ट्रेनिङ गऱ्यो भने। हेर न कस्तो भएको है, नराम्रो भएको। मालाहरू पनि टन्नै रहेछन्। आज जोसँग नि झगडा परेको छ, बसमा पनि झगडा परेको छ। कसैले 45 लाग्छ, कसैले 50 लाग्छ भाडा, यति धेरै पैसा खर्च भएको छ आज। पुरै छाड्यो कि यस्तो आगो बले रिसले मलाई त यति धेरै रिस उठ्यो। हजुर के लगाइदिनु? ए तिमी भित्र आऊ, भित्र आऊ, तिमी भित्र आऊ, भित्र आऊ के। यति योले हो र मलाई यति सताएको छ कि पुरै छाड्दियो के। गएर झ्याप्प तानेर 50 रुपियाँको यही घिनाउनलाई 50 रुपियाँ के झ्याउ लाग्ने। कस्तो राम्रो यहाँ चप्पलहरू किन्नेले स्यान्डलहरू किन्नेले वाक्क पाइसक्नुभयो भने पेटमा मुसा दौडिसक्यो मेरो। यिनीहरू आमा छोरीले स्यान्डल किनेको छ किनेको छ, झ्याउ लागिसक्यो भने मलाई त भोक लागेर कस्तो भएको कस्तो। कति बज्यो? यस्तो घरदेखि पानी नखाएर आएको 10:30 भइसकेछ। के गर्नु र खै। उसले चाहिँ आइसक्रिम भनेर मेरो प्राण खाइसक्यो। कहिले के किन्छ कहिले के किन्छ छैन कि यहाँ अहिले उ त्यो पर अहिले किनौँला हुन्छ।
ओके। रोज्नु हो, कुन लग्नुहुन्छ? यही लग्नु।
यो त मलाई एक दिन पनि लगाउने हुन्छ।
तपाईँ 10 दिन लाएर हिँड्नुहुन्थ्यो र के यस्ता लग्नुहुन्छ? तपाईँलाई सानो हुँदैछ। यो झन् कति सानो होला, यता मलाई ठिकै हुन्छ। मैले पनि लैजाऊँ कि एउटा भन्ने सोचेको थिएँ, फेरि लग्दिनँ। ठिकै हुन्छ भने त हुँदै। अलिकति ठुलो हुँदो रहेछ। मैले लग्नु मन छ तर लग्दैन, पैसा छैन मसँग त। के हुने? यिनीहरूले आइसक्रिम पकाएर हेर न, अर्कोले आइसक्रिम चित्त बुझ्यो होला नि अहिले। खै म नि खान्छु अलिकति। देख, दिँदै दिँदै यसले मलाई यस्तो छ कि कुरै छाड्दैन कि। यिनीहरूले हेर न पकारेका, खान सक्ने होइन। यतिखेर आएर चाहिँ भात खानु परेको। तरकारीहरू बिहान जलेको थियो, मैले सिरिसालाई राम्रोसँग हेरेँ भनेको, त अलि राम्रो चाहिँ भएछ। कस्तो जलेको थियो। दाल भात तरकारी। 12:30 भइसक्यो कि। पेट पनि कसरी खाने होला भन्छु म त। बुढाले पठाइदिएको पैसा मेरो ब्याग भरेको टन्नै। उठुलकोठी है, कत्रो भएको है। म देखाउँछु है। ड्यान टड्यान। आउँदैन त, यस्तो टेक्छु है खुट्टाले, फेरि पैसालाई यस्तो नगराइ नभन्नुलाई। पैसा सब ऋण तिर्ने हो, फेरि थाहा छ कि नै? कति होला गेस गर्नु है, कति छ भनेर। आज उसलाई पनि लगेर गएको थिएँ, नत्यतिखेर पैसा पनि लिएर आएको कि। गेस गर्नु त कति होला यहाँ। त्यो के भन्छ अरे, कति धेरै ऋण तिर्नुपर्ने छ। कहिले तिर्सकौँला मैले ऋण, कहिले जग्गा किनौँला, कहिले घर बनाउँला, कस्तो होला छ्या जिन्दगी। ऋण तिर्दा तिर्दै बुढो भइसक्छु क्या हो म त, बनाउन सक्दिनँ क्या हो मैले घर। पैसा तसँग, मसँग पैसा, पैसा। कति दुःख गरी गरी कमाएको पैसा स्वाट्टै स्वाट्टै साहुलाई जान्छ यत्रो पैसा। के गर्नु र खै, ल्याएपछि दिनै पर्यो, नदिएर भएन अर्काको पैसा। मैले बजारमा खाएन, चाउमिन ल्याएको थिएँ। अनि यहाँ अघि खान लगाएको थिएँ, बाबु उठ्यो, नदिने भनेको छु कि धेरै जङ्क फुड कति धेरै चाहिँ खुवाउँछु नि त मैले, त्यो भएर आज चाहिँ नदिएर एक्लै खान लाग्यो कि मैले। तर मेरो फोनले राम्रो नि देखाउँदैन, किन हो? ए, कस्तो नराम्रो देखाउँछ है। पानी भर्न आएको क्या हामीहरू। र पानी भर अघि त भिडियो बनाउन लागेको, क्यामेरा नै राम्रो आएन। अनि सफा गरे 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 धारा नै आइसक्यो बरु। मैले हजुरहरूलाई कतिलाई थाहा होला, कतिलाई थाहा नहोला मेरो फोनको कन्डिसन कस्तो छ भनेर। अनि मैले अघि दिउँसो बुढा खाना खान आएको बेला मैले बुढा हजुरको पैसा भनेर देखाएँ कि, अनि के भन्नुभयो, के गर्ने यति गर्मीमा काम गऱ्यो गऱ्यो गऱ्यो, अनि स्वाट्ट तैँले त छुन पाएको, मैले त छुन पनि पाउँदिनँ, अनि तैँले देखाएपछि देख्ने हो, अकाउन्टमा आउँछ, अकाउन्टबाट फेरि सेन्ड गरिदिनुपर्छ उता, मैले त पैसा पनि छुन पाउँदिनँ भन्नु हुँदो रहेछ कि। अनि मैले भनेको, अनि मैले पनि कहाँ छुन पाउँछु त, मैले नि हिसाब त गरिरहेको हो, कहाँ कति दिने कसलाई दिने अनि भनेर भनेको। मैले भने कि हजुरले त्यहाँ हिसाब गर्नुहुन्छ कति आउँछ भनेर, मैले यहाँ हिसाब गर्छु कति दिनुपर्छ ब्याज भनेर भनेको। त्यही पनि अलिअलि त छुन पाउँछ, अलिअलि त खान पाउँछ। के हजुर कस्तो होला के भन्नु र है। अस्ति बाबुले टोकिदिएको यस्तो दुखिरहेको यहाँ सुन्निएको छ क्या हो कि, यसले वाक्क पारेको भनेर मलाई कुरा गर्दा गर्दै गाँठी नै भएर अब घर जाने। यति धेरै पानी बोक्नु पर्ने छ फेरि अलिकति कम भयो भने पनि गाह्रो छ कि समस्या। गइहाल्नुपर्छ अब, गाँठी भरिहाल्यो। ठिस पनि लाग्छ क्या मलाई कहिले कस्तो कुरा सुन्दाखेरि, बिचरा यस्तो गरी गरी कमाउने। अनि यो मिडल क्लास फ्यामिलीलाई यही गाह्रो छ क्या। अब घर खर्च चल्दैन, यताउता गरेर लिएर आयो, अनि त्यसको कहीँ झन् सयकरा 5 छ, कहीँ सयकरा 3, 1000 रुपियाँको 30 रुपियाँ हुन्छ कि महिनामा, ए के 1 लाखको 36,000 हुन्छ वर्षमा। हे भगवान्। अनि हामी मिडल क्लासलाई त त्यही त गाह्रिरहेको छौँ त हामी, ऋणको ऋणमा, ऋणको ऋणमा, ऋणको ऋणमा। आज ल्याएको मैले त 50 सोचिरहेको थिएँ, अझ 55 हो अरे। त्यसको ब्याज कति हुन्छ थाहा छ? के भन्छ अरे, 18, 19, 20, 21, 21,000 हुन्छ वर्षमा। यति धेरै हुन्छ। सकिन्छ फोकटिया के त्यत्तिकै। ए, यत्रो वर्ष चलाएको बाफत 21,000 ट्याक्स तिर्नु पर्यो। त्यो फोकटिया जान्छ। यस्तो मेहनत गरेर कमाएको पैसा सोच। अनि मिडल क्लास मान्छेहरू कहाँ माथि उठ्न सकिन्छ? जिन्दगीमा कहिले सकिन्न। अनि हाम्रो चाहिँ फ्यामिली धेरै भएर हो कि किन, कहिले ऋणै सकिँदैन। अब त सक्यो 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 भन्यो, फेरि बढिहाल्छ। यताउति कापी कलम किन्नु पऱ्यो, पढाउनु पऱ्यो, खानु पऱ्यो। हाम्रो घरमा केही पेसा छैन, हामी अल्छीहरू भएर पनि हो कि। अब त्यही कमाइको भरमा बसिरहेको छ। जे कुछ पनि किनेकै छ, नुन, तेल, साबुन, स्याम्पू, सर्फ, तरकारी, त्यही सब चिज किन्नु पऱ्यो छ। अनि कहाँदेखि पनि होस् है। त्यही भएर लास्ट गाह्रो छ कि जिन्दगीमा अघि बढ्न नसकिने भयो। ओके गाइस, पानी बहुत बोक्नुपर्ने छ, हामी चाहिँ पानी बोक्छौँ। भोलि चाहिँ च्यालेन्ज खेल्ने भनेर सोचिरहेछौँ। अब त्यहाँ महासचिवले के भन्नुहुन्छ, त्यसपछि डिसिजन हुन्छ भोलिको कुरा चाहिँ। भोलिको कुरा आज किन गर्नु पऱ्यो है? सबैजना लाइक, कमेन्ट, सेयर गरिदिनु होला। सब्सक्राइब नगरेको मान्छेले सब्सक्राइब गरिदिनु होला। Next day, next vlog. Bye bye, take.